एकदम साँगुरो छ क्या बाटो चाहिँ है। यात्रा कस्तो हुँदैछ काका?
आजको यात्रा जोखिम छ यार।
कस्तो स्पिड कुदाउँछ नि, यस्तो दामी देखेको छ कि बिरालोलाई चाहिँ होइन। Hello everyone, welcome back to my channel. आज चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ Santosh Moto GP 93 vlog. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र अहिले चाहिँ म कहाँ जाँदैछु भनेर तपाईँलाई भन्दिनँ, तर एकदम आजको भिडियो चाहिँ तपाईँहरूलाई सरप्राइज हुनेछ होइन, एकदम बबाल हुनेछ। हेरिदिनु होला सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है। र होइन एकदम खतरा हुनेछ यो भिडियो चाहिँ। र आजको चाहिँ बब्बाल सबैजनाले हेर्नुहुन्छ भन्ने आशा गरेको छु होइन। सबैजना त अब कति हुन्छ होइन, एकदम बबालै हुनेछ, हेरिदिनु होला सुरुदेखि अन्तिमसम्म नै। आजको खतरा छ होइन। हामी दुईवटा बाइकमा जाँदैछौँ। एकदम कुन ठाउँ र के को लागि भनेर चाहिँ अहिले म भन्दिनँ, तर एकदम बबाल आजको खतरा हुँदैछ, हेरिदिनु होला। र गाइसहरूले चाहिँ हामी मौवा पुग्नु लाग्यौँ होइन। र अहिले चाहिँ यस्तो बनाइएको छ। खै मास्टर एउटा उता उतै जानु कि
यहाँ खाजा यतै खाएर जाउँ होला होइन।
मौवा आइपुग्यो होइन। अब यहाँ ग्यारेजमा अलिकति काम छ यहाँ काकाको, अनि त्यो काम सिद्धिएपछि चाहिँ हामी यहाँबाट लाग्छौँ। यता काका हुनुहुन्छ। अब यात्रा कस्तो हुन्छ होइन, हेर्दै गर्नु होला। यता काका अनि हामी यता भाइ र म जोरसलमुनि उता झर्दैछौँ होइन। हाम्रो यात्रा चाहिँ एकदम बबाल भइरहेछ, तर यो बाटो चाहिँ एकदम दामी चाहिँ दामी बनाएको हो कि, तर धुलो चाहिँ बबाल उठ्दैछ। बिहान बिहानै छौँ होइन हामी, अब धेर पनि भएको छैन। त्यही 7 कति बजे, 8 बज्यो होइन। तर 8 बज्दाखेरि पनि यस्तो धुलो आइरहेछ कि आमामामा, सँगसँगै त केही हिँड्नै सकिँदैन होइन, एकदम गाह्रो छ। हाम्रो बाटो एकदम अहिले चाहिँ काम दामी भइरहेछ। पुरै पछाडि यो पिच भएपछि चाहिँ दामी हुन्छ होइन। पुरै यस्तो फिलिली हुन्छ कि हामी भन्नै सकिँदैन क्या कस्तो हुन्छ भनेर चाहिँ। तर कहिले हुन्छ त्यो छैन। आमामामामा देख्न सक्नुहुन्छ तपाईँले चाहिँ अगाडि होइन। अब काकाको बाइक चाहिँ गइरहेछ, तर धुलो यस्तो उडाइरहेको छ कि राम्रो राम्रो। ओ my God, आज कस्तो हुन्छ यार यात्रा, अब थाहै छैन, बबाल होला जस्तो छ आजको चाहिँ होइन। भ्लग हेर्दै गर्नु होला, बबाल हुनेछ आजको भ्लग चाहिँ, बबाल हुनेछ है। हेर्नु होला। सो गाइस, अहिले चाहिँ हामी टक्कसँगले लोखो दोकान तमरे लखा दोकानमा छौँ र हेर्दै गर्नु होला। हामी अझै जाँदैछौँ, कहाँ पुगिन्छ होइन, अनि के छ सट्टै अब त अन्तिममासम्म हेर्दै गर्नु होला, सब कुरो थाहा पाइहाल्नुहुन्छ होइन। हामी चाहिँ अहिले सरर जाँदैछौँ। सो गाइस, अहिले चाहिँ हामी सामा खोला आइसकेको छौँ होइन। सामा खोलाको पुल हो यो। र अब यता सरर तल तमर नदी सट्टसँगले कस्तो दामी खेत, अनि यता दुईजना छन्, हामी टक्क यहाँ सरर यता माथि कोरसा रहेछ झट्ट। कस्तो लाग्छ कमेन्ट गर्दै गर्नु होला। अहिले चाहिँ हामी ठ्याक्क तमर माथिको है भिरै भिर जाँदैछौँ। आमामा एकदम अहिले त पिच गरेर एकदम सनाउन छ, त्यो पर देखेको डाँडा सबै काटेर जानुपर्छ होइन हामी चाहिँ। र अहिले चाहिँ रन पिच बनाएको छ होइन। तर अब हाम्रो पल्सरले चाहिँ त्यति साह्रो यो उकालो उकालो छ नि त, अनि खासै तान्दैन। सानो बुढो पर पुगिसकेको छ। ए दामी दामी भिड, दामी छ दामी छ होइन। जति तान्न सक्छ भाइ बाटो दामी छ। हाम्रो काका चाहिँ यहाँ पुग्नु भएछ होइन। यता अब तमरको यो चाहिँ पुल होइन। अब यहाँ सट्ट हामी आउँदैछ हुन्छ काका चाहिँ टक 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 बिस्तारै स्टार्टमा होइन। एकदम साँगुरो छ क्या बाटो चाहिँ है, एकदम साँगुरो छ। काकाले बिस्तारै स्लो मोसनमा कटाउनुहुन्छ, बिहा गर्ने छ टक्क। ल ल ल होइन,
अलिकति ब्याक।
कस्तो के फुस्रो देखियो माथि। यसरी हामीले तारिँदैछ।
यतिबाट काट्दै नि त। काटिन्छ काटिन्छ, काकाले ल्याउँदै हुन्छ। सर
अब यस्तो पनि हुँदो रहेछ है यो त।
लास्टै गाह्रो छ,
यो त ट्रायल दिए जस्तो भयो त।
दिएको जस्तै हुन्छ, गाह्रो छ। एकदम गाह्रो छ।
अझै ब्याग लामो लाग्छ
त्यो चाहिँ हाम्रो ठ्याक्कै पुल है। चट्ट हामी चाहिँ होइन तिनजना। कस्तो भयो त आजको यात्रा, कस्तो हुँदैछ काका?
आजको यात्रा जोखिम छ यार।
जोखिम छ। बाइक डरे ठाउँ बाइक डोर्याउनु पर्छ होइन।
गाह्रो छ ल, हेर्दै गर्नु होला, एकदम मजा आउँछ। सो गाइस, हामी चाहिँ अहिले तमोर नदी तरिँदैछ होइन, पछाडि पछाडि त काका मात्रै हुनुहुन्छ। गाह्रो छ गाह्रो छ तमोर नदी। आमामामा
उत्र्यौँ।
छिर्छ छिर्छ। अनि काका चाहिँ अगाडि अगाडि हुन्छ, खड्का काका होइन, बबाल कुदाउँदै हुनुहुन्छ। कहाँ अब हामीलाई भेट्नै सकिँदैन क्या, त्यस्तो खतरा कुदाउनुहुन्छ। कस्तो स्पिड कुदाउँछ नि। धुलो पनि खाइयो होइन, धुलो पनि खाइयो, आनन्द भयो यहाँ आइपुग्दाखेरि। म्याङलुङको हाट बजार निस्क्यौँ।
आज बजार हो
हाट बजार सर आज त गजब रहेछ यार, थकाइ पुरा लाग्यो है काका। ल काका, कस्तो भयो त अनि यात्रा?
यात्रा राम्रो छ तर कता हो कता तेर्छु मैले।
जस धेरै टाढो चाहिँ रहेन रहेछ सोचेको भन्दा, अलिक नजिकै रहेछ, राम्ररी आइपुग्यो। अब
जानु दुईचोटि ओहोरदोहोर भन्थेँ, अलि भइहाल्छ।
तिम्रो यो त झन्डै उस्तै उस्तै नै रहेछ नि।
नमस्कार, यसै हो यता चाहिँ बजार हो हाम्रो होइन, सर ऊ पनि देखाइदिउँ है। घर देखिँदैन बजारको देखिन्छ बाटो रसुनको दोकान होइन, यस्तो दामी देखेको छ कि बिरालोलाई चाहिँ होइन। सो गाइस, अहिले चाहिँ हाम्रो म्याङलुङ चोक बिरालो, जहाँ बिरालो देख्न सक्नुहुन्छ तपाईँले होइन। यहाँ चाहिँ हामी ठ्याक्कै आइपुगिसकेको छौँ अहिले, बिरालो चोकमा छौँ हामी चाहिँ अहिले। सर र त्यहाँ बस पार्क पनि यहीँ रहेछ होइन, तपाईँले देख्न सक्नुहुन्छ बिरालो चोक। सो गाइस, सुरुदेखि अन्तिमसम्म यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र जतिजनाले सब्सक्राइब गरिदिनु भएको छैन होइन, सब्सक्राइब गरिदिनु होला र लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला र सक्दो यो भिडियोलाई चाहिँ सब्सक्राइब गरिदिनु होला है। हेरेर कतिजनाले सब्सक्राइबै गरिदिनु भएको छैन होइन, अनि सब्सक्राइब गर्ने तरिका पनि अगाडिको भिडियोमा मैले भनिसकेको छु, त्यो तरिकाले सब्सक्राइब गर्नु होला। नत्र भए पनि युट्युबमा गएर चाहिँ सन्तोष मोटो GP 93 vlog भनेर चाहिँ सर्च गर्नुहोस्, त्यहाँ आउँछ, अनि सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई यति नै।